विन्ध्यवासिनी म्युजिक प्रस्तुत गर्दछ।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। सदा जस्तै नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेका पक्षहरूसँगको संवाद लिएर यहाँहरूको टेलिभिजन सेटमा म उपस्थित भइसकेको छु। आदरणीय दर्शक महानुभावहरू, जय गीत जय सङ्गीतको अभियान झन्कार संगीत संवादको आजको बसाइमा हामीसँग गायिका भूमिका शाह, समाजसेवी गायिका भन्न रुचाउँछु म, र उहाँसँग गीतकार, सङ्गीतकार, पत्रकार, गायक धनराज वास्तविक आजको हाम्रो झन्कार संगीत संवादको पाहुनाको रूपमा स्टुडियोमा उपस्थित हुनुभएको छ। उहाँहरूसँग गीत, सङ्गीत, समाज र जीवनसँग जोडिएर केही अन्तरङ्ग कुराकानी हामी आज गर्नेछौँ र उहाँहरूसँगको संवादबाट यहाँहरूको जीवनमा सकारात्मक प्रभाव परोस् भन्ने हाम्रो चाहना रहनेछ। संवादसँगै नेपाली गीत सङ्गीत प्रस्तुत गरेर यहाँहरूलाई मनोरञ्जन दिने प्रयास पनि हाम्रो रहनेछ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। भूमिकाजी, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
के छ पछिल्लो गीत सङ्गीत?
अहिले भन्नुपर्दा मैले गीत सङ्गीत त मैले मेरो आफ्नो त तिजमा निकालेँ, अनि त्यसपछि चाहिँ अरूको गीत गाइरहेको छु अहिलेसम्म।
हजुर।
पछिल्लो समय मैले हाम्रो एउटा राजेन्द्र कुँवर भाइको रुँदै रुँदै भन्ने गीत गाउने मौका पाएँ। त्यो गीत अहिले बजारमा छ।
गीतसँग अहिले हजुरलाई जोड्छु फेरि म। धनराजजीलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ। र यति बेला कार्यक्रम झन्कार संगीत सम्वाद हेरिरहनुभएका सबैलाई, दर्शक महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु।
हजुर त पत्रकार पनि,
पत्रकार पनि,
गीतकार पनि,
पक्कै पनि। कार धेरै भए पनि पैदल हिँड्नुपर्छ।
हजुर।
कार चाहिँ धेरै छन्।
गायक पनि।
अलिअलि गीत पनि गाउँछु, गीत लेख्छु, सङ्गीत भर्छु।
मतलब मूल कर्म नै गीत सङ्गीत हुन्छ अब?
मूल कर्म भन्नाले अब जति सकिन्छ, जसले जस्तो भारी बोक्न सक्छ त्यो बोक्नुपर्छ भन्ने मान्यता भएको मान्छे हो। मैले विगत 10 वर्षदेखि पत्रकारिता पनि गरिरहेको छु। अहिले नेपाल वाणी नेटवर्क र त्यसै गरी रिपोर्टर्स क्लब नेपालमा आबद्ध छु म।
ऋषि दाईको भन्नुहोस्, भन्नुहोस्, तपाईँ के चाहनुहुन्छ, जनता जान्न चाहन्छ।
ऋषि तामाला जान्न चाहन्छ, जनता जान्न चाहन्छन्, उहाँको थेगो नै भयो जे होस्।
हजुर।
हामी सँगै काम गरिरहेका छौँ एउटा सहयात्री भएर। अहिले देशको समसामयिक परिस्थिति, त्यसै गरी हरेक विषयवस्तुहरूलाई नजिक रहेर हामीले हेरिरहेका छौँ, निहालिरहेका छौँ, लेखिरहेका छौँ।
नेपाली गीत सङ्गीतको श्रीवृद्धिका निमित्त गायक, गायिका, गीतकार, सङ्गीतकार, प्रोड्युसर, उत्पादक, वितरकहरूको जति भूमिका हुन्छ त्यति नै भूमिका नेपाली गीत सङ्गीतको प्रवर्धनका निमित्त खटिरहेका पत्रकारहरूको पनि हुन्छ।
पक्कै तपाईँको यो जिज्ञासा अर्थात् यो प्रश्न भनौँ एकदम सही छ। नेपाली गीत सङ्गीतको श्रीवृद्धिका लागि, विकासका लागि र यसको व्यावहारिक विकास भन्छु म, अझ व्यावहारिक विकास गर्नका लागि पत्रकारको अमूल्य साथ छ। तर पत्रकारले एउटा कुरा भुल्नु हुँदैन, त्यो के भने नेपाली कला क्षेत्रमा आएको गायक गायिका अर्थात् रचना त्यो नेपाली कला क्षेत्रका लागि योग्य छ छैन भनेर छुट्याएर त्यसका बारेमा कलम चलाउन चाहिँ जरुर छ। यति चाहिँ पत्रकारले जान्नुपर्छ।
त्यो त पत्रकारिताको कर्म र नेपाली गीत सङ्गीतलाई म पछि फेरि हजुरसँग जोड्छु। भूमिकाजी, अहिले धनराजजीको कुरा सुनियो।
हजुर।
होइन, नेपाली गीत सङ्गीतको श्रीवृद्धिका निमित्त पत्रकारहरूको पनि त्यति नै भूमिका छ जति भूमिका गायक, गायिका, गीतकार, सङ्गीतकार, प्रोड्युसर, पब्लिसर, उत्पादक, वितरकहरूको छ।
हजुर, एकदम एकदम हो। मेन कुरो भन्नुपर्दाखेरि चाहिँ कलाकारहरूको माझमा चाहिँ पत्रकार नै हो।
हजुर।
मेन भूमिका खेल्नको लागि। अब जति पनि अहिले गीत सङ्गीतहरू धेरै विकृति भन्छु म चाहिँ, यस्तो विकृति आएको बेलामा पनि कस्तो छ भने पत्रकारहरूले नै, मिडियाहरूले नै त्यो गीतहरूलाई प्रश्रय दिएर ती नराम्रा अलिकति नराम्रा अश्लील गीतहरू अगाडि आइरहेको छ र त्यही गीतलाई हिट भनेर हामी जनता सामु पुर्याइएको छ।
हजुर।
त्यो एकदमै धनराजजीले भनेको कुरा एकदमै सही कुरा हो, किनकि यस्तो भइरहेको छ। अब पछिल्लो समय पनि हाम्रो खास भन्यो भने त कृषि प्रधान देश हाम्रो नेपाल, त्यसमाथि गएर अहिले गीत सङ्गीत क्षेत्र भनेको त्यो डाँडा, त्यो पाखा, त्यो लोकगुन्जनको एउटा गीतमा एकदमै नराम्रो विकृति आइरहेको अवस्थामा र पछिल्लो समय हाम्रो मिडियाकै कारण, जस्तै हाम्रो मैले हुन त अब नाम नलिँदा चाहँदा चाहँदा पनि लिन बाध्य भएँ, हाम्रो तरकारीवाली भनेर हाम्रो मिडियाहरूले छापछाप्ती देश विदेशसम्म भयो। के त्यो तरकारीवाली जतिको काम गर्ने दुःख पाएका अरू छैनन् होला र? छन् नि त। तर त्यो के चिजको चाहिँ राम्रो खालको म्यासेज गरिदियो भने मिडियाले हुँदो रहेछ नि त, वास्तवमा भन्ने हो भने त। तर त्यो गरिएन के, त्यो कुनै पनि क्षेत्रबाट टच छैन।
भने चाहिँ उदाहरण तरकारीवारी जसरी समाजमा चिर परिचित भइन् त्यसको माध्यम चाहिँ पत्रकारिता भयो, त्यसरी नै गीत सङ्गीतसँग सम्बन्धित विषयलाई पनि पत्रकारिता मार्फत अलिकति बढी सपोर्ट गर्यो, उजागर गरिदियो भने गीत सङ्गीतको पनि श्रीवृद्धि हुन्छ भन्ने कुरा।
हजुर हजुर एकदम हजुर एकदम, किनकि त्यस्तो दुःख पाएका अरू पनि छन्।
हजुर हजुर
जस्तै अस्ति मात्रै तरकारीवालीको नाममा गीतहरू निकाले, हामी कलाकारहरू पनि अलिकति कमजोर पनि छ।
हजुर
अस्ति तरकारीवालीको गीत निकाले, 3-4 वटा गीत निकाले। मैले भने कि मैले स्ट्याटस पनि लेखेको थिएँ, तरकारीवाली होइन, जस्तै अकालमा जिउ गइरहेको छ बोक्सीको आरोपमा, तिनको विरुद्धमा तिनको एउटा न्यायको लागि गीत बनाउनुहोस् कलाकारहरू, एउटा जानेर बुझेर समाज, कलाकार पत्रकार भनेको त एउटा समाजको ऐना हो, उहाँहरूले जस्तो दियो दर्शक जनताहरूले चाहिँ त्यो कुरालाई चाहिँ लिने कुरा हो नि त।
हजुर।
त्यो कारणले चाहिँ त्यो हिसाबले गइयो भने अवश्य नै हामीले नेपाली लोकगीत सङ्गीत अथवा नेपाली गीत सङ्गीत क्षेत्रमा चाहिँ अलिकति माथि खुड्किलो जाने मौका पनि पाउने थियौँ। किनभने मैले मेरै कुरा गरौँ, मैले धरहरा बनाउन जाऊँ भन्ने गीत बनाएँ। त्यसपछि कतिपय ठाउँमा मेरो वास्तवमा भन्ने हो भने मेरो एकदम खुलेर मलाई इन्टरभ्यू लिने मान्छेहरू पनि त्यति हुनुहुन्न कि मैले मेरो गीत सुनेर यस्तो गर्नुहोस् भन्यो भने त्यस्तो व्यक्तित्वहरू हुनुहुन्छ जस औँलामा गन्न सक्ने व्यक्तित्व मात्रै हुनुहुन्छ। किनकि मैले देशको लागि गीत गाएको छु भनेदेखि त्यो उहाँहरूले पत्रकार मिडियाहरूले चाहिँ मलाई खोज्ने हो।
झन्कार सङ्गीत सम्वादमा कसरी आउनुभयो?
मलाई हजुरको प्रोग्राम चाहिँ एकदमै पहिल्यैदेखि हेर्ने हो, हजुरको बोल्ने शैलीदेखि लिएर होइन सबै कुरा एकदमै मनपर्ने।
हजुर
र मैले हजुरलाई फोन गरेर भने, हुन त अब धेरै यो कलाकारको भिडमा कलाकारहरू कति छन्, अब नेपालमा त जनताहरूभन्दा पनि कलाकार बेसी भइसकेको अवस्था छ र हजुरहरूलाई पनि त्यस्तो ठम्याउन गाह्रो होला।
हजुर हजुर हजुर
म पनि त्यस्तो एकचोटि भनिहालौँ न त भनेर मैले कुरा गरेँ। अनि त्यसपछि हजुरले ओके भनेर बोलाइछ होइन, त्यसको म एकदम आभार पनि प्रकट गर्न चाहन्छु।
हजुर।
यसै गरी राम्रो राम्रो कलाकारहरू धेरै पछाडि हुनुभएको छ, उहाँहरूको चाहिँ के छ त, उहाँहरूभित्र के छ त त्यो खुबी भनेर एउटा र देश र जनताको लागि चाहिँ के दिइराख्नु भएको छ कला सङ्गीत मार्फत होइन?
गीत सङ्गीतसँग जोडिएर समाजसेवा पनि तपाईँको भूमिका छ, के गर्नुभएको छ समाजको लागि, के सेवा गर्नुभएको छ?
हजुर हजुर। समाज सेवा मैले चाहिँ पहिला धेरै प्रोग्रामहरू यस्तो गरिदिएँ अरूको लागि, कसैको बिरामी भएर औषधि उपचार गर्न पाएको, कसैको त्यस्तो त्यस्तो सबैको प्रोग्रामहरू गरिदिएँ। तर पछिल्लो समयमा मैले आफूले एक्लो एकजना खटेर प्रोग्राम गर्दाखेरि पनि अब कस्तो रहेछ भने समाजमा सामाजिक काम भनेपछि अलिकति लान्छना त आइ नै हाल्छ, त्यो स्वाभाविक कुरा हो। तर पनि मलाई सन्तुष्टि चाहिँ मैले आफूले गल्ती गरेर चाहिँ सन्तुष्ट छ। र पछिल्लो समयमा चाहिँ मैले मेरो आफ्नै एउटा फाउन्डेसन खोलेँ र मैले त्यो यस्तो फाउन्डेसन भयो कि मैले अहिले धेरै पनि भएको छैन, ल 5-6 महिना भयो मैले दर्ता गरेको। र त्यो फाउन्डेसनले चाहिँ मैले शिक्षा स्वास्थ्य सबैलाई हेरेर, जस्तै अब धेरै दुःख पाएकाहरू हुनुहुन्छ, एउटा शिक्षाबाट वञ्चित, स्वास्थ्यबाट वञ्चित, त्यस्तो व्यक्तिहरूलाई चाहिँ मैले एउटा आफ्नो क्षमता।
गीत सङ्गीत कर्मसँगै भूमिकासँग रिलेटेड एउटा फाउन्डेसनको गठन गर्नुभयो, त्यसमा चाहिँ शिक्षा स्वास्थ्यसँग वञ्चित भएका बाल बालिकाहरूलाई पढाउने तपाईँको उद्देश्य छ।
हजुर हजुर, जस्तै सामाजिक रूपान्तरणका लागि भूमिका फाउन्डेसन भनिन्छ, समाजमा भएका।
त्यो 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 तपाईँको असल कर्म, त्यो तपाईँको असल काम चाहिँ अगाडि बढोस्, हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ।
हजुर हजुर, धन्यवाद।
धनराजजीलाई जोड्न चाहेँ, यो कलाकारहरूमा मतलब गायक गायिका होइन, सामाजिक रूपमा जो परिचित भइसक्छन् तब समाजसेवा जोड्छन्। तपाईँले नायक नायिका पनि हेर्न सक्नुहुन्छ, गायक गायिका हेर्न सक्नुहुन्छ। समाजमा कलाकारितासँग हरेक पक्षको कलाकारितासँग जोडिएपछि त्यो कलाकार कहीँ न कहीँ समाजसेवामा एफिलिएटेड भएको त्यो देखिन्छ। यो कलाकारहरूको समाजसेवासँग के त्यस्तो त्यस्तो चुम्बकीय शक्ति छ, त्यसले तान्छ के छ यो तपाईँ पत्रकारका हिसाबले यसलाई कसरी हेर्नु भएको छ?
शक्ति। तपाईँको यो जिज्ञासा, यो प्रश्न पनि अत्याधिक सान्दर्भिक भएर आयो।
हजुर
जस्तो एउटा राज्यले कलाकारलाई एउटा राज्यको गहना हो सरकारले त्यो भनेर परिभाषित गर्छ, तर त्यो कलाकार साँच्चै पनि राज्यको गहना मात्रै होइन। जबसम्म चर्चित पात्रको रूपमा रहिरहन्छ तबसम्म उसको चाहिँ जताततै माग हुन्छ, जताततै त्यसको चाहिँ प्रशंसा हुन्छ। त्यो जब त्यसको स्थानमा अर्को कोही कलाकार आउँछ र त्यो विस्थापित हुन्छ भने त्यसपछि गुमनाम रूपमा बस्नुपर्ने बाध्यता हुन्छ नि, त्यो बाध्यताबाट बच्नका लागि एउटा पक्ष हो कलाकारले त्यो गर्ने भनेको, मेरो बुझाइ, मेरो व्यक्तिगत विश्लेषण यो हो।
हजुर,
र अर्को भनेको
अहिले चल्दा ठिकै छ, नचल्दाको बेलामा सामाजिक रूपमा एउटा नाम चाहिँ बचिरहोस् भन्ने एउटा प्रयास।
बचिरहोस् त्यो प्रयास।
हजुर
अनि अर्को उहाँसँग जोडिएको, जस्तो हामीले भूमिकाजीको नाम लियौँ भने पनि, त्यसै गरी हामीले एउटा पत्रकारकै नाम लिँदाखेरि, हामीले रविन्द्र मिश्रको नाम लिँदाखेरि उहाँको फाउन्डेसनमा, उहाँको नाममा खोलिएको कुनै पनि संस्थामा बाहिर देश तथा विदेशमा बस्ने तमाम श्रोताहरूले, उहाँका समक्षकहरूले, उहाँका एउटा प्रशंसकहरूले, उहाँका पाठकवर्गहरूले उहाँलाई चाहिँ सहयोग गर्नुहुन्छ।
हजुर हजुर,
सानो सानो एउटा रकम गर्ने हो भने पनि, दिने हो भने पनि थुप्रो चाहिँ फाउन्डेसन एउटा फन्ड निर्माण हुन्छ।
फन्ड कलेक्सन।
त्यो निर्माणबाट केही उहाँले आफ्नो व्यक्तिगत जीवनका पनि आधारभूत आवश्यकताहरू पूर्ति गर्नुहुन्छ र केही त्यहाँबाट बचेको र त्यही केही एउटा समाजसेवामा पनि लगानी गर्नुहुन्छ।
हजुर,
यो भनेको आफू एउटा चर्चामा हुँदासम्म त्यो भइहाल्छ, त्यसपछि गुमनाम परिस्थितिमा बस्नुभन्दा उसलाई जोगाइराखोस्, बचाइराखोस्
चाहिँ एउटा फाउन्डेसनले चाहिँ एउटा जोगाइराख्ने व्यक्तित्व जोगाइराख्ने एउटा माध्यम त्यो।
माध्यम त्यो चाहिँ हो जस्तो लाग्छ मलाई।
हजुर, मनले भावनाले समाजका निमित्त गरेका कर्ममा आफ्नो नाम होइन रहिरहोस्, जोगिरहोस् भन्ने त आम मान्छेहरूको चाहना हुन्छ।
चाहना हुन्छ,
भूमिकाजीको त्यो भूमिका पनि होइन प्रशंसनीय छ, हामी त्यसलाई उ गर्छौँ।
प्रशंसनीय छ,
अब एउटा
धन्यवाद।
जनपक्षीय छ,
गीत त हामीले तपाईँको सुन्नु पर्यो, हामीलाई एउटा गीत सुनाउनुहोस् दर्शकहरूलाई।
हुन्छ, मैले राष्ट्रिय गीत नै भन्छु म चाहिँ, तिजमा निकालेको निकाल्न चाहिँ, तर यो जुन हाम्रो महाभूकम्प पछिको गीत मैले एउटा हाम्रो भत्किएका संरचनाहरू बनाउन जाऊँ भन्ने हिसाबले चाहिँ धरहरा भन्ने गीत निकालेको थिएँ।
हजुर हजुर,
म त्यो सानो गुनगुनाउँछु। सम्झी ल्याउँदाखेरि साह्रै मन खाइरहन्छ, धरहरा चढेको झझल्को आइरहन्छ, अब रोएर छैन कुनै काम, नेपालको इतिहास हाम्रो देशको सम्पदा, भत्किएको धरहरा बनाउन लैजाऊँ। नेपालको इतिहास हाम्रो देशको सम्पदा, भत्किएका संरचना बनाउन लैजाऊँ, हिँड दाजुभाइ बनाउन लैजाऊँ, हिँड दिदी बहिनी बनाउन लैजाऊँ। यस्तो टाइपको।
महाभूकम्पबाट क्षतविक्षत भएको हाम्रो अलौकिक धरोहर, हाम्रो सम्पदा पुनर्निर्माणका निमित्त भूमिका शाहले एउटा गीत गाउनुभयो समाजका निमित्त।
हजुर हजुर हजुर, thank you.
बडा
कुनै गीत सङ्गीत त्यस्तो जो चाहिँ फट्टै मुखमा आउँछ छ त्यस्तो?
मैले पछिल्लो चरणमा ल्याउँदैछु। आकाशका तिन तारा तिनै हुन्, हिजो मलाई जिस्काउने उनै हुन्, सम्झना मधुबनैको, सम्झना मधुबनैको, मान्छे गरिब हुन्छ हुन्छ,
हो, यो त राधाकृष्णको पो आयो त मधुबन भनेपछि त। हजुर,
मान्छे गरिब हुन्छ हुन्छ, कोही गरिब धनैको, कोही गरिब चोखो मनैको।
अह,
यो गीत आउँदैछ। मेरा
यसलाई लयमा गाउन सकिन्छ कि छ?
आकाशका तिन तारा तिनै हुन्, हिजो मलाई होइ होइ, हिजो मलाई जिस्काउने उनै हुन्, सम्झना मधुबनैको, सम्झना मधुबनैको, मान्छे गरिब हुन्छ हुन्छ, कोही गरिब धनैको, कोही गरिब चोखो मनैको।
चोखो मनै
यो गीत आउँदैछ, मेरो लय शब्द।
तपाईँको यो गीतको हजुर यसको सफलताको लागि हामी शुभकामना दिन चाहन्छौँ र यो गीत प्रकाशनपछि फेरि हामी झन्कार सङ्गीत सम्वादमा झन्कारित हुनेछौँ।
धेरै एकदमै thank you, धन्यवाद,
कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। यो कार्यक्रमको तर्फबाट धनराजजीलाई उपहार, यसमा खाने चियाको चुस्कीसँगै तपाईँको सिर्जना, पत्रकारिता, समाजसेवाको विषयमा तपाईँको मनहरू बढी जागृत हुँदै जाओस्।
एकदम धेरै धेरै धन्यवाद।
हाम्रो तर्फबाट धेरै धेरै शुभकामना।
तपाईँको यो आशीर्वाद अनि हामीलाई यति बेला हेरेर बस्नुभएका तमाम लाखौँ लाख श्रोताहरूको आशीर्वाद पनि लागोस्। यसरी नै तपाईँको सञ्चार माध्यममा निरन्तर कलाकार, पत्रकार जे होस् सकारात्मक काम गर्ने मान्छेहरूलाई स्थान दिनुहोला, मेरो यही अपेक्षासँगै।
Thank you, thank you sir. भूमिकाजीलाई यो एउटा कार्यक्रमको तर्फबाट उपहार, यस पखाने चियाको चुस्कीसँगै तपाईँको स्वरमा अरू बढी निखराता छाओस्।
हजुर धन्यवाद, thank you so much.
गीत सङ्गीत मार्फत तपाईँको समाजसेवामा जुन भूमिकाको भूमिका छ त्यो चाहिँ अरू बढी जागृत हुँदै जाओस्। असल कर्मतिरको तपाईँको बाटो फलोस् फुलोस्, हाम्रो शुभकामना।
हजुर एकदम धन्यवाद हजुरलाई पनि यस झन्कार सङ्गीत संवादमा जुन एउटा बोल्ने एउटा मेरो धेरै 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 थोरै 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 भए पनि बोल्ने मौका दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरको टिमलाई। र मैले पछि के भन्न चाहन्छु भने साँच्चीकै एउटा गीत सङ्गीत, साँच्चीकै एउटा नेपाल, एउटा हाम्रो सानो एउटा देश नेपाल छ, संस्कृतिले भरिपूर्ण देश छ। त्यो देशमा रहेका धेरै कलाकारहरू यो भिडमा आउनुभएको छ। धेरै कलाकार त्यस्तो पनि हुनुहुन्छ कि पछि आफूले आउन चाहेर पनि आउन सक्नु भएको छैन। त्यस्ता कलाकारहरूलाई सहयोग सपोर्ट सधैँभरि रहिरहोस् भन्न चाहन्छु, किनकि मलाई एकदमै मनपर्ने कार्यक्रम हो झन्कार, पहिल्यैदेखि म हेरिरहने र विशेष गरी हजुरको एकदम प्रस्तुति धेरै मनपर्ने, त्यो भएको भएर म अहिले यो झन्कारमा आउने एउटा जुन मौका पाएँ त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र दर्शकवृन्दहरूलाई पनि सबैलाई धन्यवाद दिन चाहन्छु।
Thank you, thank you. भोलि यसै समय नेपाली गीत सङ्गीत कर्मसँग सम्बन्धित रहेका सङ्गीतकर्मी सङ्गीत धर्मीहरूसँगको संवाद लिएर पुनः उपस्थित हुने बाचाका साथ आजको कार्यक्रमको यहीँ पूर्ण विराम गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग्जन। सबैको जय जय होस्, नेपाली गीत सङ्गीत कर्मीहरूको जय जय होस्, नेपाली गीत सङ्गीतको जय जय होस्। जय गीत, जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।